Chapter 2 design basic in Canva। हजुर, आजको यस च्याप्टर 2 भिडियोमा हामी क्यानभामा डिजाइनको बेसिक कुराहरू सिक्नेछौँ। यस च्याप्टरमा तपाईले टेक्स्ट, इमेज, सेप्स र लेआउटको प्रयोग कसरी गर्ने र यो प्रयोग गरेर सुरुको डिजाइन हामीले कसरी बनाउने त्यो सम्पूर्ण कुराहरू सिक्नेछौँ, जुन तपाईले यहाँ यो भिडियोमा स्किप नगरिकन हेर्नुभयो भने बेसिक तरिकाले डिजाइन क्यानभामा डिजाइन गर्नका लागि कुनै पनि समस्या भने हुँदैन। एकदमै राम्रोसँग क्यानभामा टेक्स्ट कसरी प्रयोग गर्ने, इमेज कसरी प्रयोग गर्ने, सेप्सहरू कसरी प्रयोग गर्ने र लेआउटहरू कस्तो प्रकारको बनाउने भन्ने कुराहरूमा तपाईँ यो भिडियोबाट चाहिँ स्पष्ट हुने म आशा राख्दछु। हजुर, यो च्याप्टरको स्टार्टमा हामी टेक्स्टको प्रयोग गर्न सिक्नेछौँ। त्यसको लागि चाहिँ हामीले कुनै पनि ब्ल्याङ्क पेजलाई ओपन गर्नुपर्ने हुन्छ। अब तपाईँ कुन चाहिँ डकुमेन्ट बनाउन चाहनुहुन्छ, म तपाईलाई एउटा युट्युबको थम्बनेल बनाएर देखाउनेछु। यहाँ युट्युब भनिएको छ, युट्युब थम्बनेल, यहाँ तपाईले क्लिक गर्न सक्नुहुन्छ। नभए तपाईले कुन चाहिँ साइजको ब्यानरहरू बनाउनु पर्ने हो त्यो ब्यानर चाहिँ यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्टम साइज। यसमा क्लिक गरेर आफ्नो विड्थ र हाइट राखेर यहाँ पिक्सल हो या इन्च, सिएम र एमएम कुन चाहिँ हो तपाईले चुज गरेर पनि आफूले चाहेको डिजाइन आफ्नो साइजमा बनाउन सक्नुहुन्छ। एकदमै सिम्पल छ क्यानभामा हामीले काम गर्नका लागि। अलिकति मात्रै यसको कुराहरू बुझ्ने हो, बेसिक कुराहरू बुझ्ने हो भने यो काम गर्नका लागि कुनै पनि असजिलो भने हुँदैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले युट्युबकै एउटा थम्बनेल बनाएर देखाउनेछु है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ युट्युबको थम्बनेल डिजाइन गर्नका लागि एउटा ब्ल्याङ्क पेज चाहिँ हामीले ओपन गरेका छौँ। अब यो ब्ल्याङ्क पेजमा चाहिँ हामीले टेक्स्ट कसरी ल्याउने त, हामीले अक्षरहरू कसरी लेख्ने त। अब यहाँ तपाईले देब्रेतर्फ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेक्स्ट लेखिएको छ, एउटा टी लेखेर पनि आएको छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यो चिजहरू देख्न सक्नुहुन्छ। यहाँ विशेष गरी यहाँ एड हेडिङ, त्यसै गरी एड सब हेडिङ र यहाँ चाहिँ टाइटल, बिट र बडी टेक्स्टहरू अरू अरू कुराहरू लेखिएको आउँछ। विशेष गरी हामी यो हेडिङमै काम गर्नेछौँ। यहाँ हेडिङमा क्लिक गर्नुहोला तपाईले, अथवा चाहिँ तपाईलाई मनपर्ने स्टाइलहरू पनि छान्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ डिजाइन गरेर क्यानभाले नै राखिएको स्टाइलहरू पनि छ। यो प्रो लेखिएको जति चाहिँ हामीले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ भने यो प्रो नलेखिएको जति हामीले यो स्टाइलहरू चाहिँ यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ। अब हामीले नर्मल्ली यहाँ चाहिँ कस्टम रूपमा चाहिँ हामी गर्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ हेडिङ ल्याएको छु मैले। यो टेक्स्टलाई चाहिँ क्लिक गरेर तल माथि जता राख्दा पनि हुन्छ र जता राखे पनि भयो र यसलाई चाहिँ हामीले लेख्न पनि सकिन्छ। यसलाई डबल क्लिक गर्ने बित्तिकै यो सबै सेलेक्ट हुन्छ र यसलाई एकचोटि क्लिक गर्ने बित्तिकै एक ठाउँ मात्रै सेलेक्ट हुन्छ, बाहिर क्लिक गर्ने बित्तिकै यो बाहिर सेलेक्ट हुन्छ र यो टेक्स्टलाई सेलेक्ट हुँदैन। अब यो टेक्स्टलाई समाउनका लागि हामीले टेक्स्टमा एक लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ समातेर जता पनि लान सकिन्छ। अब यसलाई डबल क्लिक गरेर सबै सेलेक्ट भइसकेपछि यसलाई चाहिँ म क्यानभा लेख्छु। यहाँ क्यानभा लेखिएको छ। अब यो क्यानभालाई म यहाँ यो जुन चाहिँ क्रसर, माउसको क्रसर छ यो छेउमा ल्याएर चाहिँ यसलाई ठुलो या सानो बनाउन सकिन्छ। अनि यो छ जुन चाहिँ यो बिचमा एउटा भाग देखाइएको छ यो सेन्टरमा माउसको कर्सर लगेर चाहिँ यसलाई चाहिँ यो लामो छोटो पनि बनाउन सकिन्छ है। हजुर, अब यसलाई चाहिँ हामीले नेपालीबाट पनि लेख्न सकिन्छ र अब हामीलाई यो क्यानभाको यो जुन चाहिँ लेखिएको टेक्स्ट छ, हाम्रो हेडिङ छ, यो हेडिङको स्टाइल मन परेन, मलाई फन्ट मन परेन। अब फन्ट चेन्ज गर्नका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माथि रहेको छ फन्ट, यो फन्टमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ क्यानभा साइज सेन्स भनेको छ। यसमा क्लिक गर्ने बित्तिकै धेरैवटा फन्टहरू यहाँ उपलब्ध छ। अब तपाईँलाई कुन चाहिँ फन्ट मनपर्छ त्यो फन्ट चाहिँ यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्टली रूपमा आफूले हेरेर पनि कुन चाहिँ फन्ट मनपर्छ त्यो फन्ट चाहिँ यहाँ चाहिँ क्लिक गरेर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट भइसकेको फन्टलाई यहाँ चाहिँ अब्जर्भ गरेर अलिकति ठुलो बनाएर राख्न सकिन्छ। र यहाँ चाहिँ अर्को यस्तै टेक्स्ट, यही फन्टको टेक्स्ट अर्को लेख्नु पर्यो भने यसलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ डुप्लिकेट गर्न सक्नुहुन्छ, नभए यहाँबाट पुनः हेडिङमा क्लिक गरेर अर्को फन्ट पनि यहाँ लेख्न सकिन्छ। अब जस्तै यहाँ चाहिँ म चाहिँ के लेख्छु भने नेपालीबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ नेपालीमा लेखेको छु।
है। क्यानभा लेखेँ र यहाँ चाहिँ मैले नेपालीमा यो जुन चाहिँ नेपाली अक्षरमा नेपालीमा लेखेँ। यो नेपालीमा लेख्नका लागि चाहिँ हामीले यसमा चाहिँ युनिकोड यानि कि हामीले यसमा गुगल इनपुट टुल फन्ट चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो कसरी डाउनलोड गर्ने त्यो आउँदैन भने म अर्को भिडियोमा सिकाउने छु। अब मैले नेपालीमा लेखेको छु, यसलाई चाहिँ अब यो अलिकति यो यता पनि अलिक खाली भयो र यता पनि खाली भयो हैन, लेफ्ट राइट दुईटैमा खाली भइसकेपछि अब यहाँ बिचमा यो क्रसर जुन चाहिँ माउसको क्रसर मैले जहाँ लगेको छु त्यसमा बिचमा लगिसकेपछि एउटा चिन्ह आउनेछ। यहाँबाट चाहिँ हामीले मिलाउन सकिन्छ फन्टलाई। अब यसलाई पनि अलिकति ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ र यसलाई पनि नेपालीको यो फन्टलाई पनि मन परेन र यो फन्ट चेन्ज गर्नका लागि चाहिँ म यो यसमा क्लिक गर्छु र यहाँ माथि फन्टमा चाहिँ क्लिक गरेर तपाईले यहाँ चाहिँ नेपाली सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लगभग लगभग क्यानभामा प्रायः जसो म नेपाली सर्च गरेर हेर्छु। यहाँ देख्न सक्नुहुन्छ नेपाली आएन है। अब नेपाली र हिन्दीको अक्षर एउटै एउटै हुन्छ नि त। अब म हिन्दी सर्च गर्छु भने हिन्दी सर्च गर्दा भने धेरै आएको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म हिन्दीमा केही फन्टहरू सर्च गर्छु। यहाँ चाहिँ यात्रा वान भन्ने छ। यात्रा वान भनेको फन्ट चाहिँ मलाई असाध्यै मनपर्छ। यहाँ यो यात्रा वानमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपालीको फन्टको स्टाइल पनि एकदमै राम्रो देखिएको छ। अब यो फन्टलाई पनि म यहाँ चाहिँ मिलाउँछु। अब यो दुईटा कुराहरू लेखियो। अब यो क्यानभा भनेको चाहिँ हाम्रो क्यानभा अलिकति हरियो हरियो कलरको हुन्छ, यसलाई कलर चेन्ज गर्नु पर्यो र यो नेपालीमा लेखिएको अर्कै कलरमा लेख्नु पर्यो भने अब हामी के गर्छौँ त भने यो क्यानभा लेखेकोलाई क्लिक गरेर यहाँ तपाईले ए लेखिएको छ नि ट्याक्स कलर, यसमा क्रसर लाँदा माउसको क्रसर लाँदाखेरि ट्याक्स कलर पनि आएको छ। यो ए लेखेको ठाउँमा क्लिक गर्छौँ र यतापट्टि देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ हाम्रो कलर अप्सनहरू सो भइसकेको छ। हाम्रो डिजाइनसँग सुइटेबल छ त्यो कलर चाहिँ यहाँबाट चुज गर्न सक्नुहुनेछ। यो कलर चुज गरिसकेपछि अब यो नेपालीमा लेखिएको कलर पनि म चुज गर्नेछु। अब यहाँ देख्न सक्नुहुन्छ यो नेपालीमा लेखिएको कलरलाई पनि म अर्को एउटा कलरमा राख्छु। दुईटा कलर भयो। अब एउटा फेरि पनि म यहाँ के गर्छु त यहाँ एउटा अक्षर फेरि पनि म यहाँ एउटा ट्याक्स चाहिँ थप्छु। ट्याक्स थप्नका लागि फेरि पनि म यतापट्टि हेडिङमा आएको छु, एड हेडिङमा, यसलाई चाहिँ ल्याएर म यहाँ राख्छु र अब म यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले अर्को क्र्यास कोर्स लेखेँ। क्र्यास कोर्स लेखेर यसलाई चाहिँ अलिकति मिलाउनका लागि तपाईले अघि माथिएर जुन चाहिँ अरू फन्टहरूमा मिलाएको थियो त्यही फन्टहरूमा चाहिँ जसरी चाहिँ यसलाई मिलाउन सकिन्छ, कता ठिक हुन्छ त्यसमा राख्न सक्नुहुन्छ। र फन्टमा गएर चाहिँ हामीलाई त्यो फन्ट मन परेन भने अर्को कुनै पनि फन्ट चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्न सकिन्छ है। अब यसलाई पनि म एउटा कलर डिजाइन गर्छु। यहाँ कलरमा जान्छु र म रेड राख्नेछु। सायद तपाईले बेसिक ट्याक्सहरू राख्नका लागि बुझिसक्नुभयो होला। अब यहाँ इमेज ल्याउनु पर्यो है, तपाईले एउटा फोटो ल्याउनु पर्यो। अब फोटो ल्याउनका लागि चाहिँ तपाईले यहाँ चाहिँ एलिमेन्टमा जानु होला। एलिमेन्टमा गइसकेपछि अब तपाईले चाहिँ कुन फोटो के को फोटो ल्याउने हो है, के फोटो ल्याउने हो यो त्यो फोटो चाहिँ यहाँ सर्च गर्न सक्नुहुनेछ। अथवा चाहिँ तपाईले आफूले डाउनलोड गरेको फोटोहरू छ अथवा चाहिँ तपाईको खिचेको फोटो छ भने चाहिँ यहाँ अपलोड भनेको अप्सन छ। यहाँ अपलोड भनेको अप्सनमा चाहिँ तपाईले क्लिक गरेर चाहिँ यहाँबाट पनि अपलोड गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ अपलोड भनेर आएको छ। यहाँ अपलोडमा चाहिँ क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। अपलोड हामी एकैछिनमा गर्छौँ। अहिले सबैभन्दा सुरुमा हामीलाई ब्याकग्राउन्ड फोटो चाहिएको छ। ब्याकग्राउन्ड फोटो यहीँ पनि धेरै पाइन्छ, छैन भने तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ, नभए यहाँ एलिमेन्टमा गएर चाहिँ तपाईले ब्याकग्राउन्डमा कस्तो खालको फोटो चाहिएको हो त्यो फोटो ल्याउन सकिन्छ। मलाई चाहिँ ग्राफिक डिजाइनवाला फोटो चाहिएको छ। मैले ग्राफिक डिजाइन सर्च गरेँ र यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ फोटो लेखिएको छ। यहाँ फोटोमा क्लिक गर्ने बित्तिकै चाहिँ ग्राफिक डिजाइनिङ सम्बन्धी धेरैवटा फोटोहरू हामीले कम्प्युटरमा देखिसकेका छौँ। अब ग्राफिक डिजाइनिङ सम्बन्धी तपाईलाई कुन फोटो मनपर्छ त्यो फोटो सिलेक्ट गर्नुहोला। यहाँ पनि प्रो लेखिएको जति हामीले प्रोबाट मात्रै गर्न सकिन्छ भने यहाँ प्रो नलेखिएको जति चाहिँ हामीले फ्रीमा गर्न सकिन्छ, यहाँ ल्याउन सक्नुहुन्छ। र त्यसको साथसाथमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यो ठुलो या सानो गरेर चाहिँ यो फोटोलाई पनि अघि जुन चाहिँ फन्टलाई सेलेक्ट गरेको थियो हामीले ठुलो सानो बनाएको थियो त्यही तरिकाले चाहिँ हामीले फोटोलाई पनि ठुलो सानो बनाउन सकिन्छ र यो फोटोलाई हामीले स्क्रिनभरिको पनि बनाउन सकिन्छ। अब ब्याकग्राउन्डका लागि चाहिएको हो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यो फोटोलाई क्लिक गरेर राख्ने र यहाँ तपाईले तीन डट देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर चाहिँ यहाँ set image as a background भनेको छ। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो ब्याकग्राउन्डमा एट्याच भइ नै हाल्छ। अब मलाई यो चाहिँ अलिकति ब्लरमा चाहिएको छ यो फोटो है, यो फोटो ब्लरमा चाहिएको छ भने अब यो फोटोमा क्लिक गर्ने बित्तिकै चाहिँ अब के गर्छु म यहाँ एडिट भनेको छ, एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू पनि धेरै चिजहरू छ, यहाँ धेरै चिजहरू हामीले गर्न बाँकी नै छ। हामीलाई यो ब्लर चाहिएको छ अहिलेलाई, अरू कुरा नहेरौँ। यहाँ ब्लरका लागि इफेक्ट्स भनिएको छ, इफेक्ट्समा गएर चाहिँ यहाँ ब्लर लेखिएको छ, यहाँ ब्लरमा क्लिक गर्ने बित्तिकै यो फोटो आउँछ। र त्यसपछि यहाँ चाहिँ हामीलाई पुरै भाग ब्लर चाहिएको कारणले गर्दाखेरि चाहिँ यहाँ सोइल इमेजमा क्लिक गर्छु र यहाँ चाहिँ तपाईँलाई कति लेभलसम्म चाहिँ ब्लर चाहिएको हो यो तपाईँले आफ्नो अकर्डिङ अनुसार यो सेट गरेर चाहिँ तपाईँले यो क्रसको चिन्ह छ यसमा क्लिक गर्न सक्नुहुन्छ। अघिको भन्दा हाम्रो यो चाहिँ धेरै ब्लर भइसकेको छ। अब यो त भयो। अब हामीले आफ्नो फोटो ल्याउन चाहन्छौँ है, आफ्नो फोटो। त्यसको लागि चाहिँ तपाईँले अपलोडमा गएर अपलोड पनि गर्न सकिन्छ, नभए तपाईँले आफूले चाहिएको फोटो चाहिँ डाइरेक्टली रूपमा ड्र्याग गरेर पनि ल्याउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मसँग केही फोटोहरू छ। यो फोटोहरूमध्ये म एउटा फोटो ल्याउँछु यहाँ है, यो एउटा फोटो ल्याउँछु। यसलाई चाहिँ डाइरेक्टली रूपमा यहाँ ड्र्याग गरेर पनि यहाँ ल्याएर छोड्न सकिन्छ। यस्तो गर्ने बित्तिकै एकैछिनमा फोटो अपलोड भइ नै हाल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फोटो अपलोड भइसकेको छ। अब यसलाई एडजस्ट गर्नका लागि हामीले यसलाई समातेर यताउता सबैतिर लान सकिन्छ है, सबैतिर लान सकिन्छ। यो ब्याकग्राउन्ड रिमुभ गर्नका लागि चाहिँ प्रो लिनुपर्ने हुन्छ। अब तपाईँसँग त प्रो छैन, ब्याकग्राउन्ड त हटाउनु पर्यो यो फोटोको है, यो जसरी नै यो फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो। त्यसको लागि अब के गर्ने त, हामीलाई त्यस्तो वेबसाइटहरू पनि छन् जुन चाहिँ फ्रीमा ब्याकग्राउन्ड हटाएर दिनेछ है। त्यो वेबसाइटहरूको बारेमा पनि हामी बिस्तारै कुरा गरौँला, सायद तपाईँलाई थाहा छ। थाहा छैन भने हामीले मोबाइलबाट पनि गर्न सकिन्छ है। मोबाइलबाट पनि धेरै एपहरू छन् यो ब्याकग्राउन्ड रिमुभ गर्नका लागि, नभए हामीले फोटोसपहरू पनि युज गर्न सकिन्छ। मैले चाहिँ अलरेडी रूपमा अहिले चाहिँ एउटा ब्याकग्राउन्ड नभएको यही फोटोलाई चाहिँ ब्याकग्राउन्ड हटाएको म अर्को राखेको छु। त्यो अर्को फोटो चाहिँ म यहाँ ल्याउने छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा फोटो रहेको छ। यो फोटोलाई चाहिँ म यहाँ ल्याएर ड्र्याग गरेर राखेको छु। अब यसलाई डिलिट गर्नका लागि यहाँ क्लिक गर्नुहोला, डिलिटको आइकन रहेको छ, यसमा क्लिक गर्ने बित्तिकै डिलिट हुन्छ र यसलाई चाहिँ हामीले एडजस्ट गर्न सकिन्छ। अब यसलाई यता फर्काउनु पर्यो भने चाहिँ अब यो फोटो उता फर्किएको छ, यता फर्काउनु पर्यो भने यहाँ तपाईँले फ्लिप लेखेको छ, यसमा क्लिक गरेर चाहिँ यहाँबाट चाहिँ हरिजेन्टल वा भर्टिकल गर्न सकिन्छ। अब यता हरिजेन्टलमा फर्काइसकेपछि मैले यता फर्काएँ र यसलाई चाहिँ एडजस्ट गरेर चाहिँ अलि ठुलो बनाएँ। अझै पनि मलाई चाहिँ के लाग्दैछ भने यो डिजाइन चाहिँ अझै राम्रो भएको छैन कि है, नराम्रो पो भएको छ कि जस्तो लागिरहेको छ। फोटोलाई अलिकति मिलाउनका लागि यो तपाईँले कट गर्न सक्नुहुन्छ र अलिकति ठुलो बनाएर चाहिँ हामीले यो फोटोलाई बिस्तारै यसरी अलि यता ल्याउन सकिन्छ हैन। कसरी हुन्छ एडजस्ट, कस्तो राम्ररी एडजस्ट गर्नुपर्ने हुन्छ। अब यसलाई म ट्याक्सलाई जति चाहिँ ब्याकग्राउन्डमा हाल्छु हैन, ब्याकग्राउन्ड यो ट्याक्स यो ट्याक्सलाई छुट्टै ब्याकग्राउन्ड, यो ट्याक्सलाई छुट्टै ब्याकग्राउन्ड, यो ट्याक्सलाई छुट्टै ब्याकग्राउन्ड र यो फोटोको पछाडि पनि हल्का हल्का ग्लु जस्तो देखिने कुराहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एलिमेन्टमै जानुपर्ने हुन्छ। अब हामी चाहिँ यो च्याप्टरको सेप्स र इलिमेन्टमा जानेछौँ है त। सेपका लागि अब तपाईँले यहाँ इन्ट्रु गर्न सक्नुहुन्छ, यहाँ सेपहरू देख्न सक्नुहुन्छ। यहाँ सेप अलिकति तल आइसकेपछि नभए यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ सी अल लेखेको छ, सी अलमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ धेरैवटा सेपहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो ट्याक्सका लागि ब्याकग्राउन्डका लागि एकदमै बेस्ट सेप भनेको चाहिँ यहाँ पहिलो या दोस्रो रहेको छ। म दोस्रोलाई क्लिक गर्छु र दोस्रोलाई क्लिक गर्ने बित्तिकै यसलाई चाहिँ म अलिकति माथि लगेर यसलाई यो समातेर यसलाई क्रसर आउँछ, यसरी चाहिँ म यो ट्याक्स जति छ त्यति भरिमा राख्नेछु। अब यो ट्याक्सलाई छोपेर माथि या तल आयो भने चाहिँ तपाईँले यसमा क्लिक गरेर यहाँ पोजिसन भनेको छ, पोजिसनमा क्लिक गरेर यो तल ब्याकमा वा माथि ल्याउन सकिन्छ। अथवा चाहिँ यहाँ लेयर रहेको छ, लेयरलाई चाहिँ यो अब ट्याक्सलाई छोप्यो है, क्यानभालाई छोप्यो भने यसरी छोपेर आयो भने यसलाई समातेर तलतिर राखिसकेपछि यो क्यानभाभन्दा पछाडि जानेछ। अब यो रातोमा आएको छ, यो रातोलाई चाहिँ हटाउँदै यसलाई चाहिँ सेतो बनाउँछु। सेतो बनाउनका लागि यहाँ कलर लेखिएको छ, कलरमा क्लिक गर्ने बित्तिकै यहाँ धेरैवटा कलर आएको हुनसक्छ। यसमा व्हाइट छान्न सकिन्छ, नभए ब्ल्याक पनि लिन सकिन्छ, अरू जुनसुकै कलर सुइटेबल लाग्छ त्यो कलर लिन सकिन्छ। अब यसलाई नै डुप्लिकेट गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डुप्लिकेटमा क्लिक गर्ने बित्तिकै डुप्लिकेट हुन्छ। डुप्लिकेट गरेर यो तल्लोपट्टिको नेपाली अक्षरलाई पनि म सेट गर्छु र यसलाई मिलाउँछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोजिसनमा जाने, पोजिसनमा गइसकेपछि यसलाई उठाएर चाहिँ यो नेपालीभन्दा तलतिर ल्याइसकेपछि हाम्रो अक्षर मुनिएर जान्छ र यो सेप चाहिँ माथेर आउँछ। अब यो सेपलाई अलिकति सानो बनाउँदै तलतिर चाहिँ अलिकति तानेर यो सेतो चाहिएन मलाई। अब सेतोको ठाउँमा चाहिँ म के गर्छु, अर्कै कलर हाल्छु भनेपछि कलरमा जान्छु। कलरमा गएर चाहिँ यो जुन चाहिँ माथेर यो जुन चाहिँ अक्षर छ त्यसको सट्टा चाहिँ यो तल चाहिँ सेपमा राख्नेछु। अनि त्यसपछि यो तल यो क्र्यास कोर्स लेखिएको छ, यसमा पनि एउटा सेप चाहिएको छ, यसलाई नै डुप्लिकेट गर्ने। डुप्लिकेट गरिसकेपछि यो क्र्यास कोर्स लेखेको छ, योभन्दा पोजिसनमा गएर योभन्दा पछाडि लाने है, पछाडि लाने। पछाडि लगिसकेपछि यसलाई पनि यो ट्याक्ससँग मिलाउने है, ट्याक्ससँग मिलाउने र यो मिलाइसकेपछि चाहिँ अब तपाईँले यसको पनि कलर चेन्ज गर्न सकिन्छ। कलर चाहिँ पहेँलो गरिदिएँ मैले है। तपाईँलाई जुन चाहिँ कलर मनपर्छ त्यो कलर चाहिँ यहाँ छान्न सकिन्छ। अब यो इलेमेन्टमै हामीले केही लोगोहरू पनि राख्नुपर्ने आवश्यकता त होला है। अब लोगो राख्नका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यानभा लेखिएको छ नि। अब इलेमेन्टमै आएर हामीले लोगो राख्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सर्चमा क्लिक गर्छौँ र सर्चमा क्लिक गर्ने बित्तिकै चाहिँ हामीले के गर्छौँ, क्यानभा लेखेर सर्च गर्नेछौँ। क्यानभा लेखेर सर्च गर्ने बित्तिकै यहाँ केही ग्राफिक्स भनेको छ, यहाँ ग्राफिक फोटोहरू भनेको छ। म ग्राफिकमा क्लिक गर्छु, क्यानभा भेटिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले क्यानभाको लोगो पनि भेटिसकेको छु। यहाँ क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडजस्ट गरेर सानो या ठुलो बनाएर चाहिँ यहाँ तपाईँले सिधा छेउमा राख्न सक्नुहुन्छ यसरी है। कुन चाहिँ ठाउँमा राख्दा राम्रो हुन्छ त्यो ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ अनि यो साइजहरू मिलाएर राख्न सक्नुहुन्छ। अब यो फोटोभन्दा पछाडि चाहिँ म केही ग्लु जस्तो राख्छु है, ब्ल्याक अथवा चाहिँ ग्रिन हैन, ग्रिन राख्छु म। यो क्यानभा लेखेको ठाउँमा चाहिँ म के लेख्छु, ग्रिन लेख्छु। ग्रिन लेखेर क्लिक गर्ने बित्तिकै तपाईँको देख्न सक्नुहुन्छ धेरै ग्रिन चिजहरू आएको छ। मलाई चाहिँ यो मन परेको थियो तर प्रो रहेछ हैन, मलाई फ्रीवाला मन परेको के अरे चाहिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्रिन स्मोक आइसकेको छ। तपाईँले माथि ग्रिन स्मोक लेख्दा पनि हुन्छ हैन, ग्रिन स्मोक आइसकेको छ। यो स्मोकलाई यहाँ ल्याउँछु र ल्याएर यहाँ चाहिँ यो फोटोमा म पछाडि राख्छु। पछाडि राख्नका लागि यो अलिकति ठुलो बनाउँछु हैन। पछाडि राख्नका लागि चाहिँ यहाँ फेरि पनि माथि यो पोजिसनमा जाने। पोजिसनमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ फोटोभन्दा अलि तल ल्याएर छोडिदिने। यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ मेरो ग्रिन स्मोक पनि आइसकेको छ है। हाम्रो डिजाइन राम्रो भएको छ। हामीले यो बेसिक डिजाइन मात्रै, हामीले यो चाहिँ बेसिक डिजाइन मात्रै गरेको है। तपाईँले बुझ्दै हुनुहुन्छ यो च्याप्टर 2 मा छौँ र हामीले बेसिक डिजाइन मात्रै गरेको हो। हामीले योभन्दा अगाडि यहीँ भइरहेको एउटा टेम्प्लेट पनि प्रयोग गरेका थियौँ। अब यो बेसिक डिजाइन गरेर हामीले यतिसम्म त बनायौँ है, यतिसम्म बनायौँ। अब योभन्दा अलिकति हामीले सुरुमा तपाईँलाई अलिकति बेसिक डिजाइन आफूले म्यानुअली डिजाइन गर्न आएन, यस्तो गर्दाखेरि अलिकति झ्याउ भयो भने अब तपाईँले चाहिँ रिडिजाइन पनि गर्न सक्नुहुन्छ। यो पनि म तपाईँलाई हल्का चाहिँ देखाउँछु है त। रिडिजाइन गर्नका लागि अब यस्तै यही कुराहरू प्रयोग गरेर रिडिजाइन बनाउनु पर्यो। अरू कसैले बनाएको डिजाइनमा चाहिँ हाम्रो फोटो राख्ने अनि त्यसपछि यो लेख्ने कुराहरू के के लेख्नुपर्ने हो त्यो सबै लेखेर चाहिँ डिजाइन गर्ने हो भने अब म चाहिँ तपाईँले यसमै पनि गर्न सक्नुहुन्छ, नभए म चाहिँ यहाँ चाहिँ एड पेज भन्ने अप्सन छ तल, अलिकति तल देख्न सक्नुहुन्छ। यो एड पेजमा क्लिक गर्छु। एड पेजमा क्लिक गर्ने बित्तिकै अर्को ब्ल्याङ्क पेज खुल्नेछ। यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ डिजाइन। डिजाइनमा क्लिक गर्ने बित्तिकै जति पनि डिजाइन रहेको छ त्यो डिजाइनहरू यहाँ सो हुन्छ है, सो हुन्छ। अब यहाँ चाहिँ सर्च पनि गर्न सक्नुहुन्छ। सर्चका लागि म ग्राफिक नै सर्च गर्छु है त। मैले ग्राफिक सर्च गर्छु। ग्राफिक सर्च गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही ग्राफिक सम्बन्धी डिजाइनहरू चाहिँ आएको छ है। र यो तपाईँलाई कुन मनपर्छ त्यो डिजाइन चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ। तपाईँले फ्रीवाला हेर्नु होला प्रायः जसो है, फ्रीवाला हेर्न सक्नुहुन्छ तपाईँले। मलाई योवाला डिजाइन मन पर्यो अथवा चाहिँ मलाई योवाला डिजाइन मन पर्यो है, योवाला डिजाइन मन पर्यो। क्लिक गर्ने बित्तिकै यहाँ आइहाल्छ है, आउँछ। र यो चाहिँ हामीले सबै कुराहरू चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ त, यसलाई रिडिजाइन गर्न सकिन्छ। अब हामीले यहाँ देख्न सक्नुहुन्छ फ्रीमा यति राम्रो डिजाइन गरेका छौँ हामीले यो युट्युब च्यानलका लागि, जुन चाहिँ क्यानभा नेपाली क्र्यास कोर्सका लागि हामीले युट्युब थम्बनेलका लागि चाहिँ यो डिजाइन गरेका छौँ। अब यसमै हामीले केही चिजहरू पनि ल्याउन सकिन्छ, नेपालको झन्डाहरू, विविध कुराहरू ल्याउन सकिन्छ। त्यो ल्याएर चाहिँ हामीले एकदमै एट्र्याक्टिभ I catching बनाउन सकिन्छ भने अब हामीले रिडिजाइन पनि गर्नेछौँ, रिडिजाइन गर्छौँ। अब यसका लागि चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ डिजाइन भनेको छ यसलाई हामी के लेख्यौँ, क्यानभा लेख्छौँ, क्यानभा ट्युटोरियल, ट्युटोरियल ठिक छ है, क्यानभा ट्युटोरियल लेख्यो है। अब त्योभन्दा अगाडि चाहिँ के छ, हामीले क्र्यास कोर्स लेखौँ। यो जुन चाहिँ सब्सक्राइब भनेको बटन छ यसलाई चाहिँ हटाइदिउँ। सब्सक्राइब भनेको बटनलाई हटाएर चाहिँ यो क्र्यास कोर्सलाई यो दुई यो क्र्यास कोर्सको यो सेपलाई ल्याउँ है, सेपलाई डुप्लिकेट गरेर यहाँ तल ल्याउँछौँ, ड्र्याग गर्दै ल्याउने हो है, एकदम सजिलो छ है, ड्र्याग गर्दै ल्याउने हो। अनि त्यसपछि यसलाई अलिकति सानो बनाउँ र यहाँ क्र्यास कोर्स लेखेको छ अक्षर, त्यो पनि ट्याक्स, यसलाई पनि कपी गरौँ र कपी गरेर ड्र्याग गरेर चाहिँ तल ल्याएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ राखेका छौँ। र यसलाई अलिकति फन्ट चेन्ज गरौँ। फन्ट चेन्ज गर्नका लागि तपाईँलाई थाहा होला, यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्ने र तपाईँलाई कुन चाहिँ फन्ट मनपर्छ त्यो फन्ट चाहिँ यहाँ चेन्ज गर्ने र यसलाई अलिकति सानो बनाएर चाहिँ यहाँ राख्नेछौँ है। त्यसपछि त्यति गरिसकेपछि यहाँ 2 मिलियन भ्युज लेखिएको छ, यहाँ चाहिँ नेपालीमा लेखौँ है, यहाँ नेपालीमा लेखेको छ। यसलाई कपी, यसलाई फुल सेलेक्ट गर्ने, सबै सेलेक्ट गरेर चाहिँ कन्ट्रोल र सीले कपी हुन्छ, त्यो त तपाईँलाई थाहा नै छ। ड्र्याग गरेर ल्याउँदा पनि हुन्छ, यहीँ कपी डुप्लिकेट गरेर नभए यसलाई गरेर ल्याएर चाहिँ यसलाई फेरि फुल सेलेक्ट गर्ने र कन्ट्रोल भीले चाहिँ यहाँ चाहिँ पेस्ट गरेर चाहिँ पेस्ट गरेर चाहिँ यहाँ गर्न सकिन्छ। यसलाई पनि हामीले अलिकति ठुलो या सानो बनाउन सकिन्छ र त्यसै गरी यसको फन्ट पनि हामीले चेन्ज गर्नेछौँ। अघि जुन चाहिँ फन्ट हामीले राखेका थियौँ है, यो चाहिँ यात्रा लेखेको फन्ट थियो यता होइन, यहाँ देख्न सक्नुहुन्छ यात्रा 1 होइन, फन्ट यो ल्याएर चाहिँ यहाँ राखेका छौँ नेपालीमा लेखेर है। अब देख्न सक्नुहुन्छ क्यानभा ट्युटोरियल नेपालीमा क्र्यास कोर्स लेखिएको छ। अनि त्यसपछि यहाँ पनि हामीले केही लेख्न सक्छौँ है। मैले यहाँ एउटा नेपालीमा लेखेँ, जसले तपाईँको काम अझै छिटो र सजिलो बनाउँछ भनेर चाहिँ लेखेँ नेपालीमा। यसलाई अलिकति मिलाउँछु र यसलाई पनि हामीले फन्टमा चाहिँ त्यही यात्रा 1 नै राखौँ है त। यात्रा 1 एकदमै राम्रो लाग्छ मलाई, एकदम फ्री पनि छ होइन, यात्रा 1 राखेका छौँ। त्यसपछि यसलाई यो कर्सरमा राखेर चाहिँ यहाँ बिचमा मिलाउन सकिन्छ। अब यसमा चाहिँ यहाँ चाहिँ हाम्रो फोटो ल्याउनु पर्यो है, मलाई चाहिँ फोटो ल्याउनु पर्यो र यो फन्टको कलर पनि मलाई मन परेन, यो कलर पनि मन परेन। अब यो कलरलाई चेन्ज गर्छु म, यो कलरलाई यो पहेँलो खालको कलर बनाउँछु र यसमा चाहिँ म एउटा आफ्नो फोटो ल्याउँछु, यही फोटो। अब यो फोटोलाई म सेलेक्ट गर्छु र डुप्लिकेट गर्छु। डुप्लिकेट गरेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ड्र्याग गरेर चाहिँ यहाँ फोटो यहाँ ल्याएर छोड्न सक्नुहुन्छ। छोड्ने बित्तिकै हाम्रो यो फोटो आयो। अब यो फोटो चाहिँ यो लेखिएको अक्षरभन्दा ट्याक्सभन्दा चाहिँ पछाडि राख्नुपर्नेछ, अरूभन्दा अगाडि राख्नुपर्नेछ। अब के गर्ने त, यहाँ पोजिसन छ, पोजिसनमा क्लिक गर्ने। यो फोटोलाई अब यहाँ देख्न सक्नुहुन्छ, यहाँभन्दा तल राख्ने देख्न सक्नुहुन्छ, यहाँ तल पुगेको छ। अब यो अगाडि आयो, फेरि यसलाई पनि समातेर यहाँ रहेको रहेछ, फोटोभन्दा पछाडि राखेँ मैले है। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो अलिकति राम्रै भयो है। अब यो फोटोलाई कलर पनि गर्नु पर्यो, अलिकति कलर मिलाउनु पर्यो भने अब यसलाई क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँले एडिट भनेको छ, एडिटमा क्लिक गर्ने। एडिटमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिल्टर लगाउन सक्नुहुन्छ, कुन चाहिँ कलर मनपर्छ फिल्टर लगाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले एडजस्ट पनि गर्न सक्नुहुन्छ। एडजस्टमा चाहिँ हामीले अलिकति कलरिङलाई एकदमै भित्री कुरातर्फ जानेछौँ, त्यो अर्को भिडियोमा हेर्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ दुईवटा के भयो, एउटा हामीले आफैले डिजाइन गरौँ भने एउटा चाहिँ अरू कसैले डिजाइन गरिएको, यानि कि क्यानभाले नै डिजाइन गरिएको डिजाइन टेम्प्लेटमा चाहिँ हामीले रिडिजाइन गरेर चाहिँ आफ्नो थम्बनेल बनायौँ। अब यो दुईटा थम्बनेलमा चाहिँ तपाईँलाई कुन चाहिँ मन पर्यो हेर्न सक्नुहुन्छ। यसमा पनि तल जुन चाहिँ थम्बनेल थियो त्यसमा पनि डुप्लिकेट गरेर यो क्यानभाको चाहिँ के ल्याउन सकिने भयो त, यसलाई चाहिँ यतातिर यसरी क्यानभाको लोगो ल्याउन सक्ने भयो। अब यो दुईटा मध्ये तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हजुर, यो दुईटा डिजाइन गरेको यो भिडियो हेरिसकेपछि तपाईँले क्यानभामा ट्याक्स, इमेज र सेप अनि त्यसै गरी लेआउटहरूको प्रयोग गरेर चाहिँ डिजाइनहरू कसरी बनाउने भन्ने बेसिक कुराहरू सिक्नुभयो होला। यो बेसिक कुराहरू मात्रै हो। योभन्दा अझै खतरा खालको डिजाइनहरू बनाउनका लागि अर्को च्याप्टरमा हामी क्यानभामा इन्टरमिडिएट फिचरको बारेमा कुरा गर्नेछौँ, जसले तपाईँको डिजाइनलाई अझै प्रोफेसनल बनाउन सहयोग पुर्याउनेछ। त्यतिन्जेलसम्मका लागि आज हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।